वास्तवमा नेपाली साथीहरूले गर्दाखेरि यो हामीले भोगिरहनु परेको छ। कोही साथी गायब हुन्छ, कोही साथी बिरामी भएर बस्दा पनि हामीले उपचार पाइँदैन। नेपाली साथीहरूले सपोर्ट गर्छ भन्दा उल्टो बढी बढी कुरा लगाएर उहाँहरूलाई ल्याङ्ग्वेज आउँछ, हामीहरूलाई केही बोल्न पनि आउँदैन। बोल्न सक्ने साथीहरूले पनि हाम्रो मनको कुरा भन्दिन्न, उल्टो उहाँहरूले बढाइ चढाइ गरेर उल्टो उल्टो कुरा लगाएर बोसको नजिक भएर राम्रो हुन खोज्नुहुन्छ उहाँहरू।
म त राम्रै होला देखिन्छ, गरेर गएर हेरौँ सकिन्छ अर्काको देश कस्तो हुन्छ। सायद आफ्नो देश भनेको आफ्नै देश हुँदो रहेछ, अर्काको देशमा आफ्नै नेपाली पनि अरू हुँदो रहेछ भन्ने यो ठाउँमा आएर चिने।
सायद त्यति बेला यिनलाई अनुभव भयो, सोचे जस्तो नहुँदो रहेछ जीवन।
त्यस्तो सोचेको जस्तो रहेनछ मलेसिया। विदेश भनेको साँच्चीकै विदेश नै रहेछ। आफूलाई भन्न त भन्ने गर्थे, तर समस्या मान्छेहरूको समस्या हुन्छ, त्यो समस्या बोकेर नै आएको त सोचेको जस्तो हुँदो रहेनछ।
मलेसियामा धेरै दुःख भोगेका यी चेलीलाई जिन्दगीमा विदेश भन्ने शब्दै सुन्न नपरोस् भन्ने लाग्छ।
दुःख रहेछ विदेश जान।
एकदम धेरै धेरै दुःख रहेछ। कस्तो होला भनेर सोच्दै विदेश विदेश भन्थे, देखियो, जानियो, भोगियो, तर धेरै गाह्रो रहेछ। जस्तै बरु पानी खाए पनि आफ्नो जन्मभूमि भन्ने, आफ्नो नेपाल भनेको नेपालै रहेछ। जिन्दगीमा विदेश भन्ने सम्झिँदा पनि नसम्झिने र मेरो फ्यामिलीमा विदेश भन्ने शब्द पनि म सुन्न पनि सक्दिनँ र विदेश म पठाउन पनि चाहदिनँ।
विदेशको वास्तविक दुःख भोगेका यी चेली बरु स्वदेशमै जुठो भाँडा माझ तर विदेश नआऊ भन्दै नेपाली दिदी बहिनीलाई सुझाउँछन्।
विदेश प्लिज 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 नेपाली दिदीबहिनी दाजुभाइहरू, यो मलेसियाको ठाउँमा विभिन्न घटना भएको छ। विभिन्न हुन त अरू अरू देशमा पनि कति एउटा विदेशी हाम्रो बाध्यता छ, व्यवस्था छ, आफ्नो आफ्नै समस्या होला, नहुने होइन, तर बाध्यता व्यवस्था भए पनि बरु खानै नपाए पनि आफ्नो फ्यामिलीसँग बस्नु, सडकमा एउटा सानो बिजनेस व्यापार गरेर बस्नुहोस्, विदेश भनेको ठाउँमा नआउनुहोस्। किनकि हाम्रो कुरा सुन्ने पनि कोही हुँदैन, हाम्रो मन डढेर गए पनि बोलिदिने कोही हुँदैन। नेपालीले जहाँ गए पनि नेपालीले गर्दा पनि हामी दबिनु परेको छ। यही ठाउँमा आएर विदेशमै आएर हामीले थाहा भयो।
त्यसै त मलेसियामा धेरै महिलाहरूको यस्तो बिजोग देखिरहेको छ, त्यही माथि अर्को पनि नथपोस् भन्न चाहन्छु। नेपाली महिलाहरूलाई भन्न चाहन्छु, विदेश भन्नु सकेसम्म नआउनु, हामी त आएर पछुतायो भने तपाईँहरू नपछुताउनु। जति सक्नुहुन्छ आफ्नै घरमा बारी खन्नुहोस्, काम गर्नुहोस्, पसिना बगाउनुहोस्, भाँडा धुनुहोस्, तर नेपालमै बसेर गर्नुहोस् भन्न चाहन्छु।
नेपाली दिदीबहिनी चाहिँ यो मलेसिया ठाउँमा चाहिँ कोही पनि नआउनु भन्न अनुरोध गर्दछु।
हुन त स्वदेशमा रोजगारीको अवसर नभएपछि विदेशिन बाध्य भएका हुन् यी चेली पनि। त्यसैले सरकारले सकभर सबै नेपालीलाई नसके पनि कम्तीमा महिलालाई विदेश होइन स्वदेशमै रोजगारी दिलाउन सक्नुपर्छ। तर रोजगार छैन भनेर नेपाल छाडिहाल्नु पर्ने स्थिति भने अझै छैन। अझ विदेशी दलालको दास भएर कमाएको पैसाले नेपाली चेलीको स्वाभिमान किन्न सकिँदैन। त्यसैले विदेसिएकाअधिकांस चेली भन्छन, बरु गिट्टी कुट्नु परे आफ्नै देशमा कुट, तर विदेश नजाऊ।